अगाडि बढाउन म सम्माननीय प्रधानमन्त्रीज्यूको अनुमति चाहन्छु।
कुरा पछि गरिदिनु भन्ने कुरा हो। बोल्न त्यो 10जनाले बोल्छन् चाहिँ
हामी यो सम्झौता सकेपछि कुरा राखौँ। कृपया बसिदिनु होला। कृपया बसिदिनु होला। कृपया शान्तपूर्वक बसिदिनु होला। हामीले यो सबैलाई कुरा राख्न एकदमै मन छ, सबैका विषयवस्तुहरू छन्, तर समय र सामूहिक अनुशासनलाई पनि ध्यानमा राखी कृपया धैर्यपूर्वक बसिदिनु हुन म अनुरोध गर्छु। अब यो सम्झौतामा जेनजी जनआन्दोलनका शहीद परिवार, घाइते र समग्र आन्दोलनकारीको प्रतिनिधित्व व्यक्त गर्दै
भइदिन भनेर भन्नु न सर।
कृपया संयमपूर्वक बसिदिनु अनुरोध गर्छु। हामीले साथीहरू, हामीले जुन समृद्ध न्यायपूर्ण नेपालको परिकल्पना गरेका छौँ र विगतमा हामीले भन्यौँ अन्याय भयो, अनुशासन भयो, दण्डहीनता भयो भन्ने कुरा हामीले जुन गरिरहेका छौँ, अब हामीले आफैले आफैलाई उदाहरणको रूपमा प्रस्तुत गर्ने विषय हो, नयाँ पुस्तालाई गाइड गर्ने विषय पनि हो। कृपया संयमित भएर बसिदिनु हुन म अनुरोध गर्छु र सम्झौतामा हस्ताक्षर गर्नको लागि सबै शहीद, घाइते तथा आन्दोलनकारीको तर्फबाट भोज विक्रम थापाज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्छु। धन्यवाद, धन्यवाद। हार्दिक आभार सम्माननीय प्रधानमन्त्रीज्यू र जेनजी आन्दोलनका प्रतिनिधिको तर्फबाट।
हस्ताक्षर गर्न उपस्थित आदरणीय व्यक्तित्व, भोलन्टियर साथीहरूले पक्का पनि शहीद परिवारको तर्फबाट उपस्थित हुनुभएका आदरणीय श्रद्धेय व्यक्तित्वहरू र घाइतेहरूको समेत यो सम्झौता पत्रको पछाडि एनेक्समा चाहिँ विभिन्न पृष्ठहरू यसैको अंशको रूपमा हामीले जुन वितरण गरेका छौँ त्यसमा हस्ताक्षर गराउनु भएको छ भन्ने अपेक्षा छ। हस्ताक्षर गर्न बाँकीहरूले हस्ताक्षर गर्ने काम स्वयंसेवक साथीहरूले गराउनु नै हुनेछ। अब हामी बीचमा यो हस्ताक्षर गर्ने क्रममा अलिकति यो आवाज र साइटक पनि नहोस् भन्ने म अनुरोध गर्छु र हामी कार्यक्रमको अब अन्तिम चरणमा छौँ। यो सङ्घर्ष, यो जनआन्दोलन, यो शहादत पछि हामी चाहिँ यो जनताहरूको सरकारको रूपमा नागरिकहरूका अपेक्षा, आन्दोलनकारीका अपेक्षा पुरा गर्ने क्रममा निरन्तर सरकार अहोरात्र खटिरहेको कुरा यहाँहरूलाई नम्र निवेदन गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस सम्बन्धमा आफ्ना मन्तव्य व्यक्त गर्दै यो कार्यक्रमलाई समेत समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। कार्यक्रम सम्पन्न भइसकेपछि बाहिर चियापानको समेत व्यवस्था भएको समेत निवेदन गर्दै म कार्यक्रम सञ्चालक डाक्टर भीष्म कुमार भूषाल यहीँनिर बिदा हुन्छु। धन्यवाद।
आजको यो एउटा सम्झौता, ऐतिहासिक सम्झौता पत्रमा हस्ताक्षर हुने क्रममा उपस्थित हुनुभएका मन्त्रीज्यू, सचिवज्यूहरू, जेनजी आन्दोलनमा लाग्नुभएका शहीद भाइहरूका परिवारजनहरू, स्वजनहरू, जेनजी आन्दोलनमा लागेका मेरा छोराछोरीहरू, शब्द आइरहेको छैन। 23 गते 24 गतेदेखि निरन्तर हामी सङ्घर्षमै छौँ। आज एउटा सङ्घर्षको एउटा स्टेपसम्म पार भयो, हामी एउटा सम्झौतामा पुग्यौँ। बारम्बार मलाई जेनजी तर्फबाट आउने छोराहरूले भन्ने गरेको थियो कि यो सम्झौता भइदियो भने एउटा ऐतिहासिक इतिहासमा एउटा रेकर्ड हुन्छ, जेनजीको एउटा शहादत भएको, त्यत्रो घाइतेहरू भएको एउटा पहिचान हुन्छ, अनि एउटा सङ्घर्षको जस्तो अरू अरू बेलामा सङ्घर्ष भए नेपालमा त्यस्तै एउटा पहिचान हुन्छ भन्ने हामीलाई पनि लागेको थियो। तर कस्तो सम्झौता बनाउने, के बनाउने, त्यो एक पक्षले मात्रै त्यो तय गर्न पनि कठिन थियो। त्यसैले म धन्यवाद दिन्छु यहाँ दिनरात अहोरात खटेर राति रातिसम्म बसेर चाहिँ यसमा जेनजीकै प्रतिनिधिहरू गर्न त सबैको भावना हो, सबैले आफ्ना विचारहरू राखेकै छ, तर केहीले त रातो दिन अहोरात्र मेरा सल्लाहकारहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्थ्यो उनीहरू आउँछन् यहाँ दिनभरि बस्छन्, फेरि लोकल गाडीहरू चढेर जान्छन्, बडो दुःख छ भनेर। तर अब के छ भने सम्झौतामा पनि सबै कुरा पुरा गर्नलाई समय लाग्दो रहेछ। त्यो समय लाग्यो, हामीले धेरैलाई त्यो डकुमेन्ट देखायौँ। फेरि हामीलाई कस्तो भयो भने झसङ्ग याद आयो कि यो जेनजी आन्दोलनको त अग्रज देश हो, यो मुलुकलाई अग्रज देश मानेको छ। जहाँ जहाँ यसपछि जेनजीको आन्दोलनहरू भयो त्यहाँ त्यहाँ नेपालको झन्डा देखाएर त्यसलाई मान्यता दिएको पनि देखियो। एउटा जेनजीको गुरु राष्ट्र भनौँ न यो बन्यो। त्यसैले यो सम्झौता बन्दाखेरि यसमा यस्ता कुराहरू हुन् कि ती कुराहरू चाहिँ के छ भने भोलि अरू भाषामा ट्रान्सलेट भएर जाँदाखेरि उनीहरूले पनि त्यसलाई अनुकरण गर्न सकुन् त्यही कुराहरूलाई, किनभने त्यो त ऐतिहासिक कुराहरू, ऐतिहासिक रेकर्डका कुराहरू हो।
त्यसैले त्यसलाई पनि अनुकरण गरौँ र वास्तवमा एउटा राम्रो सम्झौता त्यहाँ भएको रहेछ सरकार पक्षबाट र जेनजीहरूको बीचमा घाइते अथवा देखि जो शहादत पाए, जो चाहिँ अहिले शहीदका रूपमा नामाकरण भएका छन् उनीहरू र आन्दोलन गर्ने पक्षहरू जेनजीहरू छन्, उनीहरूको बीचमा एउटा राम्रो सम्झौता भएको रहेछ भन्ने अरूले पनि अनुकरण गर्न सकुन् भनेर